एकचोटि त मैले रेकर्ड गरेँ होइन भाइ, बिचमा के भएछ भएछ है, रेकर्ड त ठ्याक्क अड्किरहने, फेरि दुई पिस गरेर रेकर्ड भइरह्यो क्या। ल, लेन्थ 2 मिटर छ, डायमिटर दिएको छ 3 सेन्टिमिटर सोलेनोइडको होइन भाइ। विन्डिङ भनेको 5 लेयर अफ विन्डिङ छ, 5 layer of winding and 1000 भनेको टोटल नम्बर अफ टर्न्स भनेको 5000 भयो नि भाइ।
हजुर।
5000 भयो, यति टर्न्स छ, किनकि हरेक लेयरमा 1000 छ भने 5 लेयरमा 5000 हुन्छ। सो करेन्ट दियो 5 ampere. So what is the magnetic field at the center? So सोलेनोइडको magnetic field कति हुन्छ भाइ सेन्टरमा?
Mu naught
B equals to mu naught small N I त हो नि होइन। This is mu naught, N भनेको capital N by L I होइन भाइ। अब यहाँ अलिक बढी इन्फर्मेसन दिएको रहेछ। यो डायमिटर स्टुडेन्टले के थाहा छ, यो डायमिटर दियो हामीले झुक्काउनु लाग्यो अथवा नयाँ फर्मुला दियो भनेर अनि जबरजस्ती कता कता डी हालिदिएर आउँछ कि। ल, म्यु नटको भ्यालु कति हुन्छ अरे भाइ? 4 pi into 10 to the power -7, N दिएको छ 5000, एल दिएको छ 2 मिटर, करेन्ट दिएको छ 5 एम्पियर।
into
ल, एन्सर कति आउँछ? एन्सर भन्ने हुन्छ त्यहाँ भएको, धेरै टाइम लाउनु परेन।
खै एकछिन कपी ल्याउन दिनु।
ल, अरूले गर्ने पनि गर।
0.0157।
0.0157 टेस्ला। ल ल, नेक्स्टमा जाउँ है, त्यो त केही भएन। 61मा जाउँ त्यसो भए। ल, the electron of hydrogen atom moves in a circular path of radius यति विथ युनिफर्म स्पिड यति। सो रेडियस दिएछ हाइड्रोजन एटमको होइन, 0.5 into 10 to the power -10 meter, velocity दिएको छ 4 into 10 to the power 6 meter per second. Calculate the magnetic field at the center होइन त। सो म्याग्नेटिक फिल्ड चाहियो नि त सेन्टरमा। सो त हामीले डिराइभ गरेको थियौँ भने बहिनी,
हजुर।
के भनेर डिराइभ गरेको थियौँ भने magnetic field at the center of current carrying circular coil. So electron घुमिरहेको छ भने इलेक्ट्रोनको करेन्ट हुन्छ नि त एसोसिएटेड होइन। सो यो छ, यसको रेडियस दिएको छ आर। अब यहाँ म्याग्नेटिक फिल्ड बी कति प्रड्युस हुन्छ भन्दाखेरि हामीले बायोट साभार्टले दिएको थियो, that is B equals to कति रे, mu naught I by 2 R। यो पनि हामीलाई थाहा छ। अब हामीले के चाहियो त? आई निकाल्नु पऱ्यो नि त, करेन्ट त छैन, this current is due to electron. So current कसरी निकाल्ने त? आई भनेको rate of flow of charge Q by T होइन भाइ।
के भयो?
क्यू भनेको NE by T, 1 by T time period लियो भनेदेखि के हुन्छ भाइ? 1 बाई टी भनेको फ्रिक्वेन्सी होइन त, F times N times E।
Frequency.
अनि फ्रिक्वेन्सी भनेको के हुन्छ यो formula? V equals to 2 pi F होइन, आर ओमेगा होइन त, V equals to R omega, R omega हुन्थ्यो क्यारे भाइ।
R omega.
अनि ओमेगा टु पाई एफ होइन त, सो टु पाई एफ आर हुँदो रहेछ। सो फ्रिक्वेन्सी भनेको velocity by 2 pi R होइन त।
हजुर।
So two pi R A F B छ त्यहाँ, so V by 2 pi R into EV अथवा ए सरी एनई।
V by
ल, एन भनेको एउटा वान त हो नि इलेक्ट्रोनको लागि, सो एन इक्वल्स टु 1 हाल्नु पऱ्यो, इलेक्ट्रोन एउटा छ नि होइन। सो देयरफोर हाम्रो बीको फर्मुला के आयो त? V equals to mu naught by 2 R छँदैछ इन्टु कति छ by V by
2 pi r
2 pi R into
pi R.
T
E हाल्नु पऱ्यो होइन त। ल, यो निकाल्यो भने कति आउँछ हेर। So mu naught V by 2 pi R square A 4 pi r square हुनुभयो।
25.6
डाइरेक्ट फर्मुला लेख्दा भ्यालु दिएको छँदैछ, म्यु नटको थाहा छँदैछ हामीलाई। म्यु नटको भ्यालु मैले माथि भनिदिएको थिएँ होइन, 4 pi into 10 power -7।
4 pi
Velocity पनि दिएको छ, इलेक्ट्रोनको चार्ज हाल्नु पऱ्यो 1.6 into 10 power -19। यो हाल्दा कति आउँछ अरे? 25.6 tesla.
Tesla.
ल, it's done. I by T निकाल्नु पऱ्यो होइन। ल,
युनिट छुट्नु भएन।
त्यो चाहिँ त्यही हो होइन।
Tesla.
के अरे बहिनी?
टेस्ला भनेको।
ए टेस्ला। ल,
अनि वेबर पर मिटर भनेको नि त्यही होइन?
होइन मिटर होइन,
मिटर स्क्वायर I think के थियो।
त्यही हो भाइ। ल, 62को एकचोटि हेरौँ। 62को सजिलै छ होइन। सो नम्बर अफ टर्न्स दिएको छ हामीलाई, फर्मुला हाल्ने होला रहेछ।
के को युनिट के हो
हजुर,
ई को युनिट के? 10 1.6 into 10 to the power
भनिदियो त है, 1.6 into 10 to power minus 19
Into 10 to power minus 19.
Unit भन।
Coulomb.
के?
कोलुम, चार्जको कोलुम हुँदैन, इलेक्ट्रिक चार्ज कोलुम सी है। So circular coil of 100 turns has the radius दिएको छ 10 centimeter. Okay, 10 centimeter भनेको 0.1 meter भने भइगयो नि होइन। ल, determine the magnetic field at the center. Magnetic field कति हुन्छ सेन्टरमा भन्दाखेरि अघि हामीले भनिसकेको थियौँ होइन त। So mu naught NI by 2R होइन त भाइ, एन नम्बर अफ टर्न्स भने mu naught NI by 2R same त हो नि। अनि त्यसपछि magnetic field at point on the axis of the coil at the distance 5 centimeter भनेको छ। डिस्टेन्स दिएको छ, डिस्टेन्स हामीले के मान्थ्यो, एक्स मान्थ्यो अरे होइन। 5 सेन्टिमिटर भनेको 0.05 मिटर। अब यो सर्टेन एक्सिस एक्स डिस्टेन्समा होइन, एक्सिसमा हामीले डिराइभ गरेको थियौँ यसरी होइन, एक्स डिस्टेन्समा यसरी, यो एक्स डिस्टेन्समा होइन। त्यसो फर्मुला हुन्थ्यो भाइ mu naught NI square NIA square होइन त, by 2 A square plus X square power 3 by 2।
A square plus
Formula हाल्ने मात्र हो यो, फर्मुला याद छ छैन मन त चेक गर्ने हो यस्तोले चाहिँ। सो अब यो हालेर कति छ भन भाइ एन्सर। एन भनेको भ्यालु 100, आईको भ्यालु छ कि छैन, I 5 ampere रहेछ नि त। So current is 5 ampere.
हजुर,
ल यो हालेपछि कति आयो भाइ, कति छ?
2.25 into 10 to the power minus 3.
Okay, अपेक्षाको अर्कै छ एन्सर भन त,
गर्दैछ।
गरेर एन्सर भन्ने हुन्छ अनि पछि भिडियो हेर्नेले अथवा पछि।
माथिको चाहिँ 3.14 into 10 to the power minus 3, अनि तलको चाहिँ 2.24 into 10 to the power minus 3।
ल यति नै आउँछ त्यस। ल करेक्ट करेक्ट। ल let's move to 63 भाइको फेभरेट। ल कपर स्ल्याब छ, थिकनेस दिएको छ 2 mm, 2 into 10 to power minus 3 meter. Width हामीलाई चाहिँदैन होला होइन। Okay, is place in the uniform magnetic flux of flux density भनेको B 0.40। So the maximum flux passes through the slab when the current I equals to 75 ampere flow through it. Potential difference यति is भनेको हल भोल्टेज होला होइन भाइ। So 0.81 into 10 to the power minus 6 volt यति होइन, माइक्रो भोल्ट भन्छ यति volt is develop between the edge slab. Concentration निकाल्नु पऱ्यो नि त भाइ। हल भोल्टेज फर्मुला के हुन्छ अरे, बिएच equals to,
By net.
किन आइबी लेख्ने त, बाई नेट।
By net बुझ्दा भयो।
ल अब भ्यालु बीको दिएको छ, आईको पनि दिएको छ, टी छ, इलेक्ट्रोनको चार्ज थाहा छँदैछ, भिएच दिएको छ, एन निकाल्नु पऱ्यो। ल एन कति आउँछ लगभग
1.15 into 10 to the power 29.
1.15 into 10 29।
10 to the power 29 electron per meter cube.
Okay, electrons होइन, इलेक्ट्रोन्स पर मिटर क्युब। ल नेक्स्ट, धेरै छैन यहाँ, लास्ट क्वेसन हालेको छु मैले, धेरै हालेको छैन, त्यसलाई मेटौँ अलिकति। ल भाइ 64को हेरौँ। 64को यसको दुईवटा भेरिएसन हुन्छ, एउटा भेरिएसन मात्र हालेको छु मैले क्वेसनमा I guess यो। ल 60 सेन्टिमिटर लङ वायर भनेपछि लेन्थ दिएको छ 0.6 मिटर होइन त, मास दिएको छ 10 ग्राम। सो मास दियो 10 into 10 to the power minus 3 kg। Is suspended horizontally in a transverse magnetic field of flux density 0.4 Tesla through two spring at its ends. के भाइ एउटा तार छ अरे होइन भाइ, स्प्रिङ छ अरे, यहाँ स्प्रिङ कनेक्टेड छ कतै। ल यसरी यसलाई सस्पेन्ड गरेको छ अरे, यति म्याग्नेटिक फिल्ड पनि लगाएको छ अरे। ओके, ट्रान्सभर्स भनेको छ है, होरिजेन्टल छ। सो ट्रान्सभर्स भनेको यसको 90 डिग्रीमा म्याग्नेटिक फिल्ड अथवा योसँग पर्पेन्डिकुलर हुने गरी कतै लगाएको छ भनौँ न।
Springs, okay, calculate the current required to pass through the wire. यहाँबाट कति मैले करेन्ट पठाएँ भनेदेखि करेन्ट होइन भाइ, I, there will be zero tension in the string. स्ट्रिङमा चाहिँ भार पर्दैन, किनकि स्प्रिङ के गर्छ त, यो तारले तल तान्छ नि होइन, यसले यसको मासले। अनि हामीले के गर्नु पऱ्यो त, यहाँ करेन्ट पठायो भनेदेखि त्यसको म्याग्नेटिक फिल्डले त फोर्स लाउँछ यसलाई। फर इक्जाम्पल माथि यसरी फोर्स लाउनु पऱ्यो। अब त्यो फोर्सले चाहिँ के गर्नु पऱ्यो त, यसको वेटलाई चाहिँ ब्यालेन्स गर्नु पऱ्यो होइन भाइ।
हजुर।
म्याग्नेटिक फोर्सले चाहिँ कसको त, यो तारको वेटलाई ब्यालेन्स गर्नु पऱ्यो। त्यो भनेको के भयो त, so weight should be balance by the magnetic force यो कन्डिसनमा होइन त। सो वेट भनेको एमजी भयो। So what is magnetic force on the wire is BL sine theta. अनि कस्तो फिल्ड छ अरे, ट्रान्सभर्स। ट्रान्सभर्स भनेपछि theta will be
90
90 degree. So हामीले के भन्यो भने त, यो वायरसँग चाहिँ 90 डिग्रीमा लागेको छ। So basically mg will be BL.
L.
हामीलाई आई चाहियो भाइ, I equals to
MG by BL.
MG by BL. So mass दिएको छ, हाल जीको भ्यालु 9.8 हाल या 10 हाल, नो प्रब्लम। बी हाल 0.4, एल हाल 0.6। कति आएको छ एन्सर?
0.408 ampere.
0.408 ampere. Done. ल नेक्स्ट, ए अर्को पनि रहेछ यार यो त ग्याल्भानोमिटरको अर्को पोइन्ट मुनि सेक्सन हेर्छु ल। ए हे यो त इन्डक्सनको ल, यो हेरौँ 65को हेरौँ त। ल, if the coil of moving coil galvanometer having 10 turns, so N1 equals to 10 होइन त। अनि रेसिस्टेन्स दिएको छ यो प्रब्लममा, दुईवटा थरीको दिएको हुन्छ होइन भाइ। R1 दिएको छ 4 ओम, यहाँसम्म क्लियर छ। रिमुभ गरियो अरे होइन, सो यति रेसिस्टेन्स यतिले रिमुभ गर्यो and replace by second coil. Second कोइलको चाहिँ कति छ नम्बर अफ टर्न्स?
100।
100।
100.
अनि रेसिस्टेन्स R2 कति छ अरे? 160 ओम।
102.
ल, calculate at the factor by the current sensitivity, कतिले चेन्ज हुन्छ निकाल, फ्याक्टरले रेसियो निकाल अथवा कति टाइम्सले भन्ने निकाल। The factor by the voltage sensitivity कति चेन्ज हुन्छ त्यो निकाल। Assume that all other features remains all altered. Unaltered भनेको अरू प्यारामिटर हाम्रो जुन फर्मुलामा हुन्छ त्यो चाहिँ चेन्ज हुँदैन, खालि एन र आर चाहिँ चेन्ज भएको, यहाँबाट यहाँ चेन्ज भएको, यहाँबाट यो चेन्ज भएको मान्नु पऱ्यो होइन त। अब जाउँ करेन्ट सेन्सिटिभिटी सुरुमा कति हुन्छ हेरौँ होइन त। सो करेन्ट सेन्सिटिभिटी कति थियो भाइ? एनबिए बाई के थियो होइन। सो एन त N1 थियो, अरू प्यारामिटर त सेम छ, बी र ए कन्सट्यान्ट छ, के पनि कन्सट्यान्ट छ होइन त भाइ।
हजुर।
एन र आर मात्रै चेन्ज भएको नि होइन। अनि सेकेन्ड केसमा कति हुन्छ? CS2 भन्यो भने चाहिँ
N2
N2 BA by के, अरू त कन्सट्यान्ट होइन भाइ, खालि यो भयो। यहाँ त सिधा आयो नि होइन।
B by के
नयाँ गरौँ न, CS2 होइन त। नयाँ करेन्ट सेन्सिटिभिटी बाई पुरानो सेन्सिटिभिटीको त हेर त यो काटिहाल्छ, डाइरेक्टली प्रोपोर्सनल त हुन्छ नि होइन, N2 by N1। So what is N2 is 100 होइन भाइ, by 10, so 10:1 हुँदो रहेछ होइन त। So new current sensitivity is to old sensitivity गऱ्यो भने चाहिँ 10:1 आउँदो रहेछ भनौँ न होइन त। ठिक छ, यताको हेरौँ अब। भोल्टेज सेन्सिटिभिटी चाहिँ के थियो भाइ? भोल्टेज सेन्सिटिभिटी एनबिए डाइरेक्ट गरौँ न, भी भोल्टेज सेन्सिटिभिटी भनेको के थियो भाइ? एनबिए बाई के अनि एउटा आर आउँथ्यो होइन। सो बिए कन्सट्यान्ट, के पनि कन्सट्यान्ट, एन र आर मात्र छ भनेदेखि we can directly right यसलाई voltage sensitivity is directly proportional to अरू सबै कन्सट्यान्ट छ, एन बाई are लेख्न मिल्छ होइन भाइ।
केआर बाई। हजुर।
सो VS1 भनेको के हुन्छ भाइ? N1 by directly proportional to, direct गर्दा पनि हुन्छ यसरी, डाइरेक्ट रेसियो निकाल्दा पनि भयो भाइ। जस्तै कि VS2 by VS1 is equals to, अब हेर एन चाहिँ डाइरेक्ट प्रोपोर्सनल छ भाइ, N2 by N1 लेख्नु पऱ्यो, इन्टु R1 चाहिँ इन्भर्स छ भनेदेखि यहाँ 2 हुँदाखेरि यहाँ माथि R1 लेख्नु पऱ्यो, यहाँ R2 लेख्नु पऱ्यो होइन त।
हजुर।
So VS2 by VS1 equals to what is our N2? 100 बाई N1 कति छ भाइ? 10।
10।
R1 4 छ बाई 160। यो काट्यो, यो काट्यो होइन भाइ, यो काट्यो, यो काट्यो, 4 4 जा 16, 1:4 आयो होइन त। So VS2 is to VS1 equals to 1:4 को रेसियोमा चेन्ज हुँदो रहेछ।
1/4।
ल, सो करेन्ट सेन्सिटिभिटी यतिले चेन्ज भयो, यसलाई देखाउन मिलेन है, यतिले चेन्ज भयो, भोल्टेज सेन्सिटिभिटी यतिले चेन्ज भयो, ल 4 टाइम्सले चेन्ज भयो, त्यो 10 टाइम्सले चेन्ज भएछ। ओके, भयो नि त यहाँसम्म हाम्रो।
Yes, sir.
ल, we are done with this. हामी नयाँमा अब मुभ गर्छौँ भनेपछि नयाँ पढ्ने हो भाइ, कता गयो?
पढौँ पढौँ।
ल पढौँ भन्ने चाहिँ को रहेछ? ल यसलाई मैले क्लोज गरेँ है त, ठिक छ भाइ।
हुन्छ।
ल अब यसलाई यस्तो गरेर क्लोज गरेर यसलाई डिस्कार्ड गरिदिउँ। अनि अब नयाँ लेख्नु पऱ्यो नि त, अब नयाँ बनाउनु पऱ्यो है। भ्यूमा जाउँ, एडिटमा, navigation, journal, paper background, vertical lines, भ्यूमा गएर अरू त के चाहियो हामीलाई? ल यस्तो जाउँ, भाइको फेभरेट होइन त। सो that is के रे भाइ, के हो यो, के टपिक रे भाइ?
हजुर, जे पढाउँदा नि भयो।
एसी पढ्ने भने होइन अनि?
हिजो एसी रोटेसनल जे पढाउनु भयो।
ल अल्टरनेटिङ लामो छ, अल्टरनेटिङ क्युरेन्ट हेरौँ न भाइ। सो अल्टरनेटिङ क्युरेन्ट, ल आवेश भाइलाई अलिकति सोधिदिउँ न होइन। सो अल्टरनेटिङ करेन्ट भनेको के हो आवेश भाइ? कस्तो
जसको के भन्छ फ्लक्चुएट गर्छ। अब के
के फ्लक्चुएट गर्छ?
फ्रिक्वेन्सी।
ओके, अलिकति अलिकति हावा हावा तरिकाले स्टार्ट गरौँ ल। ल सो त्यस्तो करेन्ट जुन चाहिँ हाम्रो फङ्सन अफ टाइम हुन्छ होइन भाइ, त्यसलाई हामी एसी भन्छौँ होइन। त्यस्तो भोल्टेज जुन चाहिँ फङ्सन अफ टाइम हुन्छ त्यसलाई हामी एसी भोल्टेज भन्छौँ होइन भाइ।
हजुर सर।
त्यो भयो। अनि हामीले अर्को के भन्यौँ त, त्यस्तो करेन्ट जसको चाहिँ म्याग्निच्युड र डिरेक्सन टाइमसँग चेन्ज हुन्छ त्यसलाई पनि हामी एसी करेन्ट अथवा एसी भोल्टेज भन्छौँ भाइ होइन। अनि हामीले के भन्यौँ भन्दाखेरि तिम्रो एसी करेन्ट चाहिँ के त भाइ, पिरियडिकल्ली होइन, हाफ साइकलमा चाहिँ फरवर्ड डिरेक्सनमा जाने, हाफ साइकलमा चाहिँ रिभर्स डिरेक्सनमा जाने, अनि म्याग्निच्युड पनि जेरोबाट म्याक्स हुने, म्याक्सबाट मिनिमम, त्यो मिनिममबाट अझै मिनिमम हुने, अनि फेरि म्याक्स हुने, यसरी रिपिट हुँदै हुँदै जान्छ भाइ। सो यसको बिहेभियर हेऱ्यो भने चाहिँ सिम्पल हार्मोनिक मोसन जस्तो बिहेभियर छ नि त भाइ। सो एसएचएम जस्तो बिहेभ गर्छ भनेदेखि यसले एसएचएम जस्तो इक्वेसन पनि लेख्न मिल्ने भयो। त्यस कारण हामीले के लेख्छौँ त भाइ, आईलाई I can be written as I naught
Sine omega t
sine omega t। अनि तिमीले alternating इएमएफलाई पनि you can write equals to E naught sine omega t।
minus sine omega
Normally हामी यसरी लेख्छौँ। जहाँ चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो आई चाहिँ फङ्सन अफ टाइम भन्यौँ हामीले, ई पनि फङ्सन अफ टाइम, र I not र ई नटलाई हामी के भन्छौँ?
के के हो?
They are called peak value होइन त।
हजुर।
That is peak value of AC. अहिले यसको कुरा अलि डिटेलमा आउँछ। अफ एसी ई not भनेको peak value of alternating voltage होइन त। ल अब हामी अलिकति फर्दर अगाडि बढौँ। ल कति आइगरेका त्यो भाइले, मिन अथवा एभरेज भ्यालु होइन त, एभरेज भ्यालु अफ एसी। ल अब हेर भाइ, मिन भ्यालु अथवा एभरेज भ्यालु अफ एसी के हुन्छ अरे over a cycle, over a complete cycle is
0।
ल किन जेरो हुन्छ अरे?
त्यो किनकि हामीले अब मिन भ्यालु चाहिँ हाम्रो माथि भन्नुको पोजिटिभ एक्सिसतिर नि हुन्छ। आईको भ्यालु।
नेगेटिभतिर हुन्छ।
अनि
ओभरअल निकाल्दाखेरि चाहिँ नि जेरो आउँछ होइन त? ओके ओके ओके, ल यसको डिफिनेसन चाहिँ म लेख्नेवाला छैन ल, डिफिनेसन एकदम कम्प्लिकेटेड छ। सो बेसिकली हामीले भनेअनुसार चाहिँ I average equals कसरी लेख्छौँ हामी? जेरोदेखि टी टाइममा चाहिँ कति चार्ज पठायो सर्किटमा डिभाइडेड बाई टोटल टाइम है। भनेको अर्थ charge, rate of flow of charge भनेको करेन्ट त हो नि भाइ।
यस।
अनि यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि एसीको लाइक त्यो के अरे मिन भ्यालुको डेफिनेसन हेरे होला नि, एकदम लामो, त्यो धेरैले बुझाएको छ कि छैन?
हजुर।
अपेक्षा बहिनी बुझाएको छ कि छैन? यो जुन जुन हामीले लेख्छौँ नि यो,
हजुर सर। हजुर।
जस्तै कि त्यहाँ लेखाएको छ नि होइन भाइ, that value of steady current जुन which send the same amount of charge through a circuit in a certain time interval as it sent by AC through the same circuit in same, सुनेको छ त्यो?
त्यो आरएम त्यो आरएमएस होइन, आरएमएस भ्याल्यु अल्टरनेटिङ
हजुर।
त्यो होइन, मिन भ्यालुको पनि त्यसरी लेखिन्छ भाइ।
करेन्ट।
आरएमएसको लागि चाहिँ हिटको कुरा गरिन्छ, यसमा चाहिँ सेम चार्जको कुरा गरिन्छ नि।
ए, त्यति हो फरक।
अहिले फरक अब त्यो होइन, त्यो बुझाउनै ऊ लाग्छ क्या, एकदम गाह्रो छ। तिमीलाई पो यहाँ यो कसरी लेख्यो भन्ने कुरा यहाँ फर्मुला ड्याङ्ग यो त आयो भए होइन, बुझ्यो तिमीले। रेट लाइक टाइम एभरेज लिइरहेको छ यो होइन, I average भनेको टाइम एभरेज अफ के अरे चार्ज, चार्जको एभरेज लिइरहेछ, त्यो भनेको करेन्ट भनेर लेखाएको छ भाइ। त्यो डिफिनेसनबाट आउँछ क्या यो चाहिँ कसरी लेख्ने भनेर, त्यो चाहिँ मैले एक्सप्लेन गर्न चाहिनँ क्या, धेरै लामो हुन्छ त्यो, बुझेन भने म नेक्स्ट टाइम भनिदिन्छु ल।
हुन्छ हुन्छ।
अब यहाँ हेर, सो हामीले 0 टु टी डिक्यू गर्छौँ, अनि डिक्यू भनेको के हुन्छ अरे भाइ? आइडिटी, किनकि आई भनेको डिक्यू बाई डिटी हुन्छ, डिक्यू भनेको आइडिटी हो by 0 to T dt होइन त भाइ। सो बेसिकली यदि तिमीले यसरी क्यालकुलेट गर्यौ, अब यहाँ फर्दर तिमीले हाल्न मिल्छ आईको भ्यालु, आईको भ्यालु हाल्ने I naught sine omega t, ठिक छ। अनि त्यहाँबाट क्यालकुलेट गरेर निकाल्यो भनेदेखि you will get 0 है, यो चाहिँ हामी हिसाब गर्नु परेन, यहाँ चाहिँ 0 आउँछ यो। सिमिलरली I average पनि निकाल्यो भनेदेखि you will get 0। ल प्रुभ गर्नु लागि प्रुभ गरे पनि हुन्छ, बुकमा हुन्छ होला यो मैले गरिनँ, यस्ता अर्को चाहिँ एउटा देखाउँछु म है। सो बेसिकली यो फर्मुलाबाट तिमीले अब आईको ठाउँमा I naught sine omega t गरेर इन्टिग्रेसन गरेर सल्भ गऱ्यो भने you will get I average 0 है, यो पनि 0। त्यही भएर हामीले के भन्यौँ त, कम्प्लिट साइकलको इन्टिग्रेसन गर्दाखेरि चाहिँ एभरेज भ्यालु 0 आउँछ। त्यसकारण हामीले के त एभरेज भ्यालु निकाल्दाखेरि कम्प्लिटमा गर्न मिलेन भने चाहिँ केमा गर्नु पर्यो, केमा गर्नु पर्यो भाइ?
हजुर।
I average is calculated over अपेक्षा बहिनी हाफ साइकल होइन त।
हजुर।
ल सो ओके, साइनको एभरेज यस्तो हुन्छ कि कम्प्लिट साइकलमा चाहिँ त्यो साइन थिटा भन्ने चिजको त 0 आउँछ नि त, अहिले भने जस्तै त्यो बहिनी माथि पोजिटिभ हुन्छ तल नेगेटिभ हुन्छ, त्यो दुइटा जोड्दाखेरि 0 आउने भएको भएर चाहिँ एभरेज 0 हुन्छ है। त्यसकारण हामीले त्यो गर्न त मिलेन भने चाहिँ अब एभरेज भ्यालु कहाँ डिफाइन गर्नु पऱ्यो भाइ? हाफ साइकलमा चाहिँ गर्नु पऱ्यो। अब आईको डिफिनेसन सेम ठिक छ, बट अब कतिदेखि कतिसम्म लिनु पऱ्यो त? I average equals to 0देखि कतिसम्म लिनु पऱ्यो? टी हाफ लिनु पऱ्यो। अनि डिक्यू भनेको आइडिटी, I भनेको कति हुन्छ? I naught sine omega t dt by कति लिनु पऱ्यो भाइ? 0 to T by 2 dt।
त्यो
ल अब यो पुरै यो चाहिँ पुरै एउटा गरेर देखाउँछु म।
त्यो हाफ भएको कारणले होइन, हाफ भएको कारणले त्यो
टी बाई टूमा चाहिँ क्यालकुलेट गर्न सक्यो, त्यहाँ त 0 आयो, मतलबै भएन। अब आई नटलाई बाहिर राखिदियो कन्सट्यान्टलाई, अनि साइन ओमेगा टीको इन्टिग्रेसन गरिदियो, कति आउँछ भाइ? Minus cos omega t by omega होइन त। सो 0देखि टी बाई टू, अनि यहाँबाट कति आउँछ हेरौँ त। डिटीको इन्टिग्रेसन टी होइन भाइ, यहाँ टी बाई टू आउँछ, डिटीको टी अनि माथि हाल्दा टी बाई टू आयो होइन त। ल इक्वल्स टु अड्किरहेको छ भाइ मेरो यो केही
छैन।
छैन, अलिअलि यहाँ ल्याग जस्तो भइरहेछ है। ल सो यो I not यहीँ छ भाइ, माइनसलाई बाहिर ल्याइदिएँ अहिले है, यो ओमेगालाई पनि बाहिर ल्याइदिएँ मुनि, इन्टु टी बाई टू पनि जस्ता त्यस्तै छ एक राउन्ड है। अलिकति एरेन्ज गर्छु ल। ल टी बाई टू छ, जेरो छ, यहाँसम्म प्रब्लम हुनु भएन। अब हेर्दै जाउँ है, यसमा त अलिकति रिएरेन्ज बढी गर्नुपर्छ। सो माइनस I not, अब म के गर्छु त भन्दा नि भाइ, हाम्रो क्यापिटल टी भनेको पुरै टाइम पिरियड हो नि होइन, टी हाफ भनेको हाफ टाइम हो। यो ओमेगाबाट पनि हामी टाइम पिरियडको फर्ममा हाल्न मिल्छ नि, 2 pi by
T.
T into यहाँ टी बाई टू छ, अनि यहाँभित्र पनि हाल्नुपर्छ cos 2 pi by T into T है, जेरो टी बाई टू। ल यहाँ टिटी काट्यो भाइ होइन, टेन्सन भएन तिमीलाई। माइनस I not अनि टू टू पनि काट्यो, बाई पाई आयो होला यहाँबाट होइन त। अब अप्पर लिमिट हालिदेऊ त यहाँ, कस यहाँ पहिला टी बाई टू हाल, टी बाई टू हाल्यो भने टिटी काटिन्छ, टू टू काटिन्छ, अनि पाई मात्र बच्छ होला। यो टीको स्मल टी छ नि भाइ, यहाँ टी बाई टू हाल।
यो टू बाहिर लग्दा हुँदैन, त्यो भित्र टु पाई बाई टीको?
अपेक्षा पनि भनिदेऊ त यो मान्छेलाई, हँसाउन लाग्यो भाइले। अञ्जना बहिनी यहाँको बाहिर लाउनु मिल्छ त?
मिल्दैन एङ्गललाई त कहाँ बाहिर सार्न मिल्छ त?
एङ्गलको हो नि भाइ त्यो कोचबी।
ए।
ल अब हेर यहाँ टीको ठाउँमा टू बाई स्मल टीको ठाउँमा पहिला टू टी बाई टू हाल, टिटी काटिन्छ, टू टू काटिन्छ, यहाँ पाई मात्र बच्छ है। माइनस अब जेरो हाल्दा कति हुन्छ, कस जेरो, ओके जेरो छ है, ठिक छ। टी जेरो हाल्दा जेरो भयो नि त, साइन जेरो कस जेरो भनेको वान, ठिक छ, माइनस आउँछ त्यहाँबाट। So minus I naught by pi छ, कस पाई भनेको माइनस वान होला हो, अनि भनेको माइनस वान, ठिक छ भाइ। यहाँ कति आयो त, माइनसको आयो प्लस आयो टू आयो, so 2 I naught by pi आयो होइन भाइ। यो भनेको हाम्रो के हो अरे, I average. ल सो यो भनेको कति हुन्छ अरे, which is about like 0.637 of I naught, so which is about 63.7% of I naught होइन त भाइ।
0 point.
अब हामीले चाहिँ डिफाइन गर्दा योबाट डिफाइन गरेर भन्छु म चाहिँ। अब चाहिँ average value of the AC is about 63.7% of peak value of AC भन्नु पनि मिल्यो, नभए माथिको त्यो खतरा डेफिनेसन छ होइन, त्यो चाहिँ रटे नि भयो, त्यो चाहिँ मैले अलि यहाँ भनिनँ है, कम्प्लिकेटेड भएको भएर। ल I average यसरी निकाल्न सक्यो होइन बहिनी। त्यसपछि ई एभरेज कति हुन्छ अरे, similarly 2 E naught by pi होइन त। यसको फर्मुला पनि त्यसरी नै हामीले लेख्न सकिन्छ। ल त्यो चाहिँ देखाउनु परेन, यो बुझिन्छ। ल अब यसपछि हामी कहाँ जान्छौँ भाइ,
RMS.
के हो एउटा मैले क्वेसन पठाइदिएको थिएँ क्या, अनि find the cube root of unity भन्ने क्वेसन थियो होइन। अनि त्यो सिधै त्यो रट्ने हो भनेर सोध्दैछ त्यो बहिनीले।
Cube root of unity म्याथको।
रट अब के छ त, गर्ने हो नि त्यो त सजिलै छ त, बुझ्ने हो सो गरिन्छ।
आजै त्यही सुरु भएको थियो हाम्रो क्लासमा पढाउन।
सके भर्खर सुरु भयो
कोर्स बाँकी छ म्याथको टन्नै, अरू त सब सक्यो।
हाम्रोतिर त सकिएर पनि भाइ वाक्क लागिसक्यो, रिभिजन गरेर नि सकिएर नि ल अझै 10 दिन लाग्छ अरे। अब नो प्रब्लम। अब भाइ जाउँ आरएमएस भ्यालुमा जाउँ अथवा भर्चुअल भ्यालुमा जाउँ अथवा इफेक्टिभ भ्यालुमा जाउँ, ठिक छ भाइ। यसको डेफिनेसन बुझ्नु छ भने मलाई भन्ने हुन्छ होइन, नभए म यो बाइपास गर्नेवाला छु त्यो लामो डेफिनेसन। ल
हुन्छ।
ल अब फेरि जाउँ। अब यसमा चाहिँ हामी के भन्छौँ भन्दा नि हिटको टर्ममा हामी डिफाइन गर्छौँ आरएमएस भ्यालुलाई एसीको अथवा भर्चुअल भ्यालु। अब भाइ हेर न, यहाँ त के भयो भन्दाखेरि जे निकाल्यौँ भाइ हामीले यहाँ कुन साइकलमा निकाल्यौँ रे, फुल साइकल कि हाफ साइकलमा? एभरेज हाफ साइकलमा निकाल्यौँ होइन त।
हजुर।
सो यसमा अलिकति प्रब्लम भयो क्या हामीलाई। जस्तै कि तिम्रो घरमा नि भाइ करेन्ट आउँछ नि, कति करेन्ट आयो मानौँ 5 एम्पियर करेन्ट आयो नि त, त्यसलाई के भन्ने त अब होइन भाइ, के भ्यालु भन्ने त तिम्रो घरमा आएको करेन्टलाई?
डिसी हो।
होइन भने एसी नै आउँछ होइन, त्यसलाई चाहिँ के भन्ने क्या, त्यसको नाम के राख्ने त भन्दाखेरि प्रब्लम भयो क्या। यो त हाफ साइकलमा मात्रै क्यालकुलेट गरेको छ नि त, फुल साइकलको क्यारेक्टर होइन नि त यो I average भनेको त। अब प्रब्लम भयो।
त्यो भएपछि के गर्यो त्यसले भन्दाखेरि नि भाइ, त्यसमा भएको प्रब्लमलाई हटाउनलाई चाहिँ हामीले आरएमएस भन्ने चिजलाई अगाडि सार्यो। अब आरएमएस भनेको चाहिँ के गर्नुभयो त? फुल साइकल हामी क्यालकुलेट गर्छौँ नि त भनेको क्या। जस्तै करेक्सन जस्तो भने जस्तै यहाँ हेर न, अहिले यस्तो थियो होइन हाम्रो एसी।
त्यसकै करेक्सन हो यो आरएमएस।
अब यसको एभरेज करेन्ट निकाल्दाखेरि त यहाँ करेन्ट यहाँ जति पोजिटिभ छ नि त्यति नै नेगेटिभ भएको किन? त्यो गर्दाखेरि त यहाँ जति छ पोजिटिभ जोडेको इक्वल नेगेटिभ घटाउँदाखेरि त मानौँ 10 माइनस 10 जस्तो भएको भयो भने जति तल राखे पनि जेरो आएको हो नि त फुल साइकलमा, होइन त? तर अब यसले चाहिँ के गर्छ भन्दाखेरि यो भ्यालु छ नि भाइ, यो भ्यालु छ नि, चाहे नेगेटिभ भ्यालु होस् होइन, यसले स्क्वायर गरिदिने क्या, बुझ्यो? स्क्वायर गर्दै जोडिदिन्छ नि भाइ। यस्तो गऱ्यो भने त अब हेर त यहाँको पोजिटिभ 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 नै आउँछ भाइ, वान स्क्वायरै भयो होइन भाइ। अनि यहाँको नेगेटिभहरू छ नि, नेगेटिभ पनि पोजिटिभ भएर आउँछ क्या, ठिक छ? यस्तो स्क्वायर गर्ने, यसको मिन लिइदिने अनि रुट लिइदिने, त्यसलाई भन्छ आरएमएस। बुझ्यो बहिनी, अञ्जना बहिनी?
हजुर।
बुझ्यो?
हजुर।
के भयो अरे?
के बुझ्यो?
हल्का हल्का त गए जस्तो भएको थियो, ठ्याक्क मलाई एक्सप्लेन गर्न आउँदैन होइन, एक्सप्लेन गर्न आउँदैन, बुझ्न चाहिँ बुझेँ होइन।
मैले भनेको जस्तै कि हामीले रुट लियो होइन, अब सबै करेन्ट छ नि भाइ, I one square plus I two square होइन।
हजुर।
अब negative equal and opposite negative पनि आउँथ्यो, तर त्यसलाई पनि माइनस I वानको स्क्वायर लेखिन्छ नि त अब, अनि बाई डिभाइड बाई
हजुर।
हजुर।
टोटल कतिवटा छ त्यसरी लेखिन्छ नि त, अथवा टोटल टाइम लेखिन्छ। यसरी लेख्यो भने चाहिँ आरएमएस भ्यालु आउँदाखेरि चाहिँ त्यो नेगेटिभ पार्टहरू चाहिँ हट्छ र यसले चाहिँ इफेक्टिभ भ्यालु दिन्छ भनेर हामीले रेडियस अफ जाइरेसन पनि पढाएको थियो नि भाइ है। सेम त्यस्तै हो यो पनि। सो स्क्वायर गऱ्यो भने चाहिँ के रहेछ त, त्यो जेरो आउने चाहिँ प्रब्लम सल्भ हुन्छ क्या भाइ। ल त्यसलाई हामी we start with I square है।
ए
So I square is equals to, अब यसको चाहिँ हामी अब इन्टिग्रेसनको डेफिनेसनबाट जान्छौँ। सो जेरोदेखि टी बाई जेरोदेखि टी, यो चाहिँ होल साइकलमा एभरेज लिने भयो। अब हेर भाइ, हामीले के गरेका थियौँ अघि, चार्ज ल्याएको थियौँ हेर त माथि, यहाँनिर डिक्यू ल्याएको थियो भाइ,
हजुर।
चार्जको एभरेज लिएको छौँ। अब चाहिँ आरएमएस भ्यालु भन्ने चाहिँ बेसिकली केमा भर पर्दो रहेछ भन्दाखेरि हिटमा। हिट भनेको जुल्स हिट, हामीले जुल्स हिटले के भनेको थियो भाइ, जुल्स लले H equals to I square RT है।
I square RT.
So H is proportional to I square हुन्छ है, अरू दुइटा कन्सट्यान्ट छ भनेदेखि। सो यो I square लिएको भएर हामीले चाहिँ यहाँनिर I square राखेर इन्टिग्रेसन गर्छौँ, ठिक छ। अथवा हामीले यो डेफिनेसन एकचोटि भनिदिउँ कि के गरौँ, भनिदिन्छु ल, त्यो अगाडि इग्नोर गरेको डेफिनेसन एकचोटि भन्छु ल। जस्तै तिमीसँग एउटा तार छ अरे भाइ, ठिक छ, एउटा तार छ भाइ, तिमीले यसबाट चाहिँ डिसी करेन्ट पठायो, ठिक छ भाइ, के पठायो?
DC.
अनि यो तारको सम रेसिस्टेन्स are छ भाइ, छ, सर्टेन टाइमको लागि पठायो भाइ, यो रेसिस्टेन्समा डिसी करेन्ट पठायो फर सम टाइम टी, ठिक छ भाइ। यसले चाहिँ अब यहाँ सर्टेन हिट प्रड्युस गर्यो, क्यू हिट भनौँ अथवा एच हिट भनेको थियो अरे, यति हिट प्रड्युस गर्यो भाइ। हेर त, डिसी पठायौँ यसको रेसिस्टेन्स आरबाट एट फर टी टाइमको लागि, र यसमा चाहिँ कति प्रड्युस भयो भाइ, एच हिट प्रड्युस भयो। अब मैले के गर्छु त भन्दाखेरि भाइ, अब म एसी पठाउँछु यहाँ, के गर्छु भाइ, एसी पठाउँछु भाइ है, सेम रेसिस्टेन्समा सेम टाइममा, ठिक छ भाइ, सेम रेसिस्टेन्समा सेम टाइममा, अनि हिट प्रड्युस पनि के हुनु पऱ्यो, सेम हुनु पऱ्यो भाइ। जस्तै कि मैले यहाँ डिसी छ नि भाइ, 5 भोल्ट छ नि भाइ, ए 5 भोल्ट 5 एम्पियर डिसी करेन्ट पठाउँदाखेरि नि आर रेसिस्टेन्समा टी टाइममा एच हिट प्रड्युस भयो, ठिक छ भाइ। अब मैले एसी पठाउँदा पनि त्यही रेसिस्टेन्समा त्यही टाइममा त्यति नै हिट निकाल्दा जति भ्यालु हुन्छ नि एसीको, यो त सेम हुँदैन। फर इक्जाम्पल 2.3 एम्पियर आउला, यो भ्यालु अफ एसीलाई भन्छ आरएमएस भ्यालु, ठिक छ भाइ। डिसीले जस्तो इफेक्ट जति हिट निकालेको छ नि त्यही हिट निकाल्ने इक्विभ्यालेन्ट अल्टरनेटिङ करेन्टले भन्छ यसको आरएमएस भ्यालु। क्लियर छ भाइ? खै त आवेश भाइ धरायो त।
हजुर।
अञ्जना बुझ्यो?
बुझेँ बुझेँ।
अब मैले यो एचको ठाउँमा क्यू हालिदिएँ भने चाहिँ एभरेज भ्यालु हुन्छ, फेरि क्यू हालिदिएँ भने यहाँनिर क्यू, जस्तै कि यो डिसी करेन्ट चाहिँ होइन, मैले के गरेँ त आर रेसिस्टेन्स भएकोबाट टी टाइमसम्म पठाएँ अनि यसले चाहिँ कति चार्ज पठायो, अब त्यही चार्ज पठाउने एसीको भ्यालु क्या, त्यही रेसिस्टेन्समा त्यही टाइममा पठाउने एसीको भ्यालुलाई हामी के भन्छौँ? त्यसको एभरेज भ्यालु भन्छौँ क्या। सेम चार्ज त्यसको जति नै पठाउनु पऱ्यो है। त्यो भ्यालु चाहिँ दुइटा चाहिँ सेम आउँदैन, डिसी र एसीको फरक हुन्छ। ल बुझेको छैन भने एकचोटि फेरि त्यो डिफिनेसन हेर एकचोटि। ल अब जाउँ यहाँनिर। सो हामीले के थाहा भयो त भन्दाखेरि त्यहाँ जति हिट प्रड्युस गर्छ that heat is proportional to I square, त्यहाँ हामी यहाँ I square पनि लिन्छौँ है त। ल सो इक्वल्स टु यहाँ I square लिएको छ किनकि H is directly proportional to I square हुन्छ हिट प्रड्युस्ड। ल अब हेरौँ त, मलाई भन त 0 टु टी आईको फर्मुला के थियो भाइ? I not
side.
sine omega टीको Whole square dt.
Sine omega t.
तलबाट त के आउँछ? टी त आउँछ होला नि होइन, यो त कण्ठ भइसक्यो हामीलाई। डिटीको टी अनि अप्पर लिमिट टी छ, लोवर लिमिट 0 छ, त्यो टी मात्र आउँछ। ल अब यहाँबाट स्क्वायर गरेर कन्सट्यान्टलाई बाहिर राखिदियो, I not square बाहिर बाई टी हुन्छ, 0 to T sine square omega t dt होइन त। अब जहाँ यो साइन स्क्वायरवाला आउँछ त्यो कसको फर्मुला लानुपर्छ। So I naught square by T 0 to T, यो भनेको 1 minus cos 2 theta, cos 2 theta यहाँ 2 हुन्थ्यो नि त, यता डिभाइड हुन्छ, ओके बाई 2 है। साइन स्क्वायर ओमेगा टूको यो फर्मुला भयो ट्रिग्नोमेट्री। सो डिटी छँदैछ equals to I naught square by T. अब इन्टिग्रेसन पनि गर्नु पऱ्यो भयो होइन, यसलाई छुट्याउनु पऱ्यो फेरि। हो 0 टु टी एकचोटि छुट्याइदिउँ ल, 1 by 2 minus cos 2 omega t by 2 dt। ल ए 2 पनि बाहिर ल्याउनु मिल्ने रहेछ नि त है।
हो।
ओके 2लाई बाहिर ल्याइदिएँ ल, कति सजिलो ल हेरेर यसरी मेट्यो हुन्छ। यो 2लाई कमन बाहिर ल, यो 2 बाहिर ल्याइदिएँ, अब सिधै इन्टिग्रेसन हुने रहेछ त। ल I naught square by 2 T। अब यहाँ हेर त भाइ, डिटीको इन्टिग्रेसन यहाँ डिटी आउँछ नि त, डिटीको इन्टिग्रेसन कति हुन्छ अरे भाइ? यहाँ 1 छ भने टी हुन्छ माइनस अनि cos 2 omega टीको sine
T. Sine 2 omega t upon 2 omega.
omega t upon 2 omega 0देखि टीसम्म। अब अप्पर लिमिट हालिदिउँ न। ल I naught square by 2 T capital T minus होइन, फेरि यो ओमेगाले 2 पाई बाई टी पनि लेख्नु पऱ्यो, साइन 2 यसलाई एकचोटि लेखिदिन्छु ल, 2 pi by T into T पनि गर्नु पऱ्यो भाइ होइन, by 2 into 2 pi by T। अब 0 आयो होइन, माइनस यहाँ 0, यो पनि 0 आउँछ होला हो, हेर त 0 हाल्दा यो पनि 0, साइन 0 भनेको पनि 0 होइन त, टी यहाँ टी 0 हाल्दा, सो यो पार्ट पुरै 0 भयो, इग्नोर गरिदिएँ ल। अब हेरौँ त के भयो यहाँनिर, टिटी काट्यो, 2 2 काट्यो, ए 2 2 4 भयो, 4 पाई, टिटी काट्यो by 4 pi by T. ल के भयो यहाँ अड्किन सक्छ है, हेरौँ एकचोटि। I naught square by 2 pi, यहाँ ए टी पनि छ बाहिर, let me see, 2 pi कहाँबाट आयो यहाँ आउँदैन नि अहिले। I naught square by 2 T छ होइन बहिनी।
T.
ल यहाँ कति आउँछ, माइनस टिटी काट्यो, 4 पाई भने कति हुन्छ हेर त, 0 हुन्छ कि हुँदैन?
0 हुन्छ।
0 हुन्छ नि, यहाँबाट पुरै 0 आयो, प्रब्लमै भएन होइन। यहाँ 0 भएपछि 0 बाई समथिङ 0 आयो, नो प्रब्लम। अब यसलाई टिटी काटिने भयो, सो this is कति आयो त, I naught square by 2 है। यो भनेको हामीले के निकालेको थियो माथि, I square. यो भनेको के भयो भाइ, I square भनेको कति आयो। अब त्यो के थियो, मिनको स्क्वायर थियो भनेपछि यसको स्क्वायर रुट लिनु पऱ्यो आइआरएमएस निकाल्न चाहिँ। So root under I naught square by ल रुट अफ मिन स्क्वायर है। ल हेर त भाइ, यहाँ माथि जे गरेको थियो नि हामीले यो आई स्क्वायरको मिन लिएको है, टाइम एभरेज लिएको यो। सो यो भनेको हाम्रो के भयो अरे, स्क्वायरको मिन भयो होइन, मिन स्क्वायर भन्छ यसलाई।
यसको रुट लिदियो भनेदेखि के आउँछ? रुट मिन स्क्वायर। यो भनेको मिनको स्क्वायरको मिन भयो, यसको रुट लियो भने आइआरएमएस आयो है।
भाइ, माथि गर्नु न अलि।
हजुर के भाइ, के रे?
माथि गर्नु त। माथि गर्नु न अलि।
ल ल,
अलिकति माथि गर्नु न। त्यो तपाईँले I square are चाहिँ छोड्नु भयो होइन? हिट ल फेरि त्यही जुन ल अफ हिटिङको।
अरू चिज त हामीले त्यहाँ कन्सट्यान्ट राखेको छौँ नि त, खालि आई मात्रै हेरेको,
ए, पछि हाल्दा हुन्छ। हुन्छ।
हाल्ने होइन, अरू चाहिँ हामीले चेन्ज गरेको छैनौँ, खालि आई भनेको प्यारामिटर मात्रै चेन्ज भइरहेछ। ल आईको लागि मात्रै हेरेको। सो I by कति आउँछ भाइ? √2। ल यो फर्मुला त एकदम इम्पोर्टेन्ट छ भनेर पढायो होला होइन। Which is about कति थियो अरे?
0.707।
0.707 I naught. So which is about 70.7% of peak value. ल त्यसपछि इआरएमएस पनि के आउँछ त?
त्यति नै आउँछ।
E naught by √2 नै आउँछ होइन। अनि अब यसको हामीले सानो ग्राफ जस्तो टाइम पास गरौँ त एउटा। What a word, time pass. आवेश भाइले जुन गरिरहेछ कलेज गएर भने जस्तै। ल भाइ यहाँ अब हामीले के गर्यौँ त भन्दाखेरि लाइक ल यता टाइम हेरौँ, यता ई हेरौँ अथवा आई हेरौँ होइन। अब हामीले यसरी एउटा अलिकति ठुलो ग्राफ बनाउनु पायो भने बिग्रिहाल्छ कि हातले फ्री अलिक गाह्रै छ। ल हाम्रो अहिले एसी काम चलायो यो भयो नि भाइ। सो यो भनेको हाम्रो के भयो त? I not. अनि एबाउट कति थियो? 60% थियो, कति थियो अहिलेको? 63% होइन त। 60 भनेको यो ठ्याक्क हाफ भनेको 50 भयो नि भाइ, 50भन्दा अलिकति माथि this value half साइकलमा होइन। यो भ्यालु भनेको हाम्रो के हुँदो रहेछ भनेको I average value हुँदो रहेछ। अनि त्योभन्दा अलिकति माथि एबाउट 70% भनेपछि अलिकति माथि होइन भाइ, यति भ्यालु। यो भ्यालु चाहिँ के हुँदो रहेछ हाम्रो डट हटाउँ न स्ट्यान्डर्ड। सो त्यो भनेको चाहिँ आइआरएमएस हुँदो रहेछ। ल होइन त भाइ। सो यहाँबाट के देखियो हेर त भाइ, I average is less than
IRMS.
RMS is less than I naught. वाह, यो त इन्ट्रान्सबाट जस्तो भयो यार। लेट्स अब अगाडि बढौँ है त। आज अलि धेरै गराउँदिनँ कि जस्तो छ, ठिकै छ। यो डायग्राम चाहिँ छुट्टै पढ्न मजा आउँछ कि यो बेसिकभन्दा। के हो टेक्स्ट? ए ल, अनि हामीसँग एउटा हुन्छ नि होइन भाइ, के हुन्छ अरे फेजर डायग्राम। फेजर डायग्राम भनेको के हो रे भाइ? अब हामीले के बुझ्नु पर्यो भन्दा नि यहाँनिर ल
डेफिनेसन पढेको छु, के हो न हो थाहा।
हजुर
डेफिनेसन पढेको छु, के हो थाहा भएन।
भन न भन भन ल, डेफिनेसन भने नि भयो।
के भन्छ, sinusoidal wave can any sinusoidal wave can be represented by a vector rotating anticlockwise with an angular frequency omega.
Wow, that's beautiful भाइ। ओके त्यही हो, जस्तै कि
त्यही हो।
मेरोबाट सजिलो छ definition.
भन त बहिनी।
A graph showing the phase relationship between the current vector and EMF vector is called phasor diagram.
Okay अब हेर त, यहाँ हाम्रो करेन्ट भेक्टर हो त, फर इक्जाम्पल करेन्ट भेक्टर हो त भाइ, इएमएफ भोल्टेज भेक्टर हो त भाइ, भन त, होइन नि। तर के भइरहेछ त यहाँ भन्दाखेरि यिनीहरूको भ्यालु चाहिँ तलमाथि भइरहेछ नि त, एसएचएम जस्तो
फ्लक्चुएट।
पिरियडिकली चेन्ज भएको छ नि त भाइ। So we can treat them as a vector होइन त, रोटेटिङ भेक्टर जस्तो मान्न मिल्छ भनेर हामीले भन्न मिल्यो नि होइन भाइ। सो मेरो ल्याङ्ग्वेज लेखिदिन्छु ल, तिमीहरूको दुइटाको पनि त्यही हो, मेरो पनि त्यही हो ल। सो साइनोसोइडल्ली होइन त,
हजुर।
अनि कुनै चिज चेन्ज हुन्छ भनेदेखि अल्टरनेट गर्छ। सो साइनोसोइडली अल्टरनेटिङ अलिकति okay, alternating quantity can be represented by a rotating vector.
Vector rotating.
वास्तवमा के होइन रे भाइ, यिनीहरू called a phasor.
Vector.
Vector quantity चाहिँ होइन, यो चाहिँ याद गर्ने खास यिनीहरूको बी भन।
दाइ, यो त्यो anti clockwise with an angular frequency भन्दाखेरि के हो?
एन्टी क्लकवाइजमा हेर्छौँ नि त हामी, लाइक लेफ्ट र राइटतिर एसएचएममा पनि त्यही गरेर होइन र भाइ, हेर त, जस्तै कि
हजुर।
यहाँ बुझाउँछु नि त म। सर्कल सर्कल, जस्तै कि एसएचएममा हेर होइन, यसमा पनि हेर। ओके, अब पार्टिकललाई हामीले के गरेको थियौँ भन्दाखेरि मिन पोजिसन भन्थ्यो नि भाइ यहाँबाट हो। अनि यहाँबाट पार्टिकल यसरी मुभ गऱ्यो भन्थ्यो नि, अनि एक्सट्रिम पोजिसनमा पुग्यो, अनि मिन पोजिसनमा गयो, एक्सट्रिममा यसरी लिन्थ्यो नि भाइ होइन। क्लकवाइज लिएको छैन, अब त्यो तरिका चाहिँ हामीले एन्टी क्लकवाइज लिन्छौँ भनेकोले।
ए।
अनि हामीले यसलाई चाहिँ के भन्थ्यौँ, डिस्प्लेसमेन्ट, एङ्गुलर डिस्प्लेसमेन्ट भन्थ्यौँ होइन त। यहाँ पनि त्यही हुन्छ, यसलाई थिटा भनेको ओमेगा टी त हो नि, यही त लिने हो। अनि करेन्टको यो पिक भ्यालु भयो होइन भाइ, पहिला जेरो हुन्छ करेन्ट, फेरि पिकमा पुग्छ, फेरि जेरोमा आउँछ, फेरि माइनस I नटमा जान्छ होइन भाइ, फेरि आइपुग्छ। अनि यसलाई हामीले यसरी पनि देखाएको थियौँ एसएचएममा हेऱ्यो भने साइन वेभमा देखाउन पनि मिल्छ, जस्तै कि यस्तो भयो ल, अनि जस्तै कि यस्तो भयो, यो चित्र बनाउन त हातले नमिल्ने रहेछ यो ल। अनि यो भने के हुन्छ अरे भाइ, जस्तै कि यो पोइन्ट भनेको यो पोइन्ट भयो होइन भाइ, यो पोइन्ट भनेको यो पोइन्ट भयो, यो पोइन्ट भनेको यो पोइन्ट भयो, यो पोइन्ट भनेको यो पोइन्ट भयो, अनि यो पोइन्ट भयो होइन त भाइ। यसलाई हामीले I not भनेको थियौँ, पिक भ्याल्यु यतिलै। अनि यो जेरो भयो भाइ, यो पाई भयो भाइ, यो टु पाई भयो होइन त। सो यसलाई चाहिँ हामीले फेजर डायग्राम भन्न खोजेको, एक्ज्याक्टली यही डायग्राम बनाउनु पर्छ भने चाहिँ हुँदैन पछाडि है। ल ठिक छ भाइ, भाइले ठिक नहुने त चान्सै छैन। ल अब अलिकति अगाडि बढौँ न हामी। ओके छ त भाइ, सुरु गरौँ ल अलिकति। ल अब हाम्रो चाहिँ एसी थ्रु, अब अल्टरनेटिङ करेन्टलाई हामी पठाउँछौँ होइन भाइ, एसी थ्रु ए रेसिस्टर। त्यसलाई हामीले एउटा सानो सर्किट बनाइदिइहालौँ। ल एउटा सर्किट छ हामीसँग होइन भाइ, अनि यहाँ यस्तो छ, अनि एउटा एसी सोर्स जोडिदिउँ। ल भाइरस प्रोटेक्सन पनि अब ल कस्तो बनेको अरे एसीको यो। ल यो रेसिस्ट्यान्स छ भाइ यहाँ है त। सो यसको आरएमएस भ्यालुलाई आई भनिदिउँ, यसको आरएमएस भोल्टेजलाई ई भनिदिउँ। ल ओके, अब हेरौँ त भाइ के भन्न लागेको थिएँ मैले बिच। ए भाइ मलाई भन त, यसको डिरेक्सन छ नि यो अल्टरनेट करेन्टको, यता हुन्छ कि तलतिर हुन्छ कि माथितिर हुन्छ, यसरी यस्तो हुन्छ कि यस्तो हुन्छ भन त। आवेश भाइ, अञ्जना बहिनी, अपेक्षा, कञ्चन, निरपेश, माधव, को को छ?
माथि हुन्छ।
माथि हुन्छ। कसले भने? अपेक्षाले होला होइन? कसले भन त? अञ्जनाले। अञ्जना छैन क्या हो?
हजुर हजुर।
भन त कता हुन्छ अरे यसको डिरेक्सन करेन्टको, एसी करेन्टको यता हुन्छ कि तलतिर हुन्छ कि माथि हुन्छ?
माथि हुन्छ।
माथि हुन्छ, पर्फेक्ट। अर्को को को छ त्यो चेक गरौँ ल। Okay, Madhav brother, Salina, Kanchan.
माथि हुन्छ।
सलिनाले माथि हुन्छ। कञ्चन, माधव ब्रदर, कोही किन छोट्यो यहाँ? ल जियाले छोडेछ भन्दैछ है, तल माथि भयो होला। ल अब हेर त, यो एसीको डिरेक्सन नि बहिनी, यो एसीको डिरेक्सन नि लेख्न मिल्दैन है।
हजुर।
डिसी हो र यो डिरेक्सन हुनलाई एसी होइन त।
हजुर।
हाफ साइकलमा के हुन्छ? यो फरवर्ड डिरेक्सनमा हुन्छ। हाफ साइकलमा के हुन्छ? रिभर्समा हुन्छ। ठिक छ। यदि फ्रिक्वेन्सी नि बहिनी यदि 50 हर्ट्ज छ भने नि एक सेकेन्डमा चाहिँ 50 चोटि अगाडि पछाडि अगाडि पछाडि गर्छ, बुझ्नुभयो? डिरेक्सन लेख्न मिल्छ त?
Yes, sir.
अब
मिल्दैन।
मिल्दैन, एरो दिने होइन भनेर मलाई एउटा सरले यसरी कहाँनिर होइन यस्तै दिएको थियो, अनि हामीले त एरो दिएको नि त, मिलेन। ल त्यहाँको याद आयो क्या। अब जाउँ, अब हामी स्टार्ट गरौँ इएमएफ, अल्टरनेटिङ इएमएफबाट। अल्टरनेटिङ इएमएफ फर्मुला के हुन्छ अरे भाइ? E equals to E naught sine omega t होइन त भाइ? ल अब हामी के गरौँ भन्दाखेरि यसलाई ओम्स ल लगाइदिउँ। E equals to IR, equals to IR होइन त? इम्प्लाइज I भनेको के हुन्छ भाइ? ई बाई are simply होइन त? अनि ई भनेको E naught sine omega t अनि by R.
हजुर। R.
So E naught by आरलाई हामी के भन्छौँ? Maximum voltage by resistance is peak current, right?
Peak Peak maximum AC current.
Okay, sine omega t. So अब यहाँ के कम्पेयर गर्नु पऱ्यो? यो कम्पेयर गर्नु पऱ्यो। हामीले स्टार्ट गरेको साइन ओमेगा टीबाट यहाँ आयो पनि के भाइ? स्टार्ट गरेको नि साइन ओमेगा टी, आयो पनि साइन ओमेगा टी। सो अब यहाँबाट हामीले के भन्न मिल्यो भन्दाखेरि दुइटा उस्तै छ भाइ होइन? केही चेन्ज आएको छ त ओमेगा टीमा? छैन। त्यसको अर्थ के हो भन्दाखेरि देयरफोर अर that is के हुन्छ अरे भाइ? इआरएमएस एन्ड आइआरएमएस अथवा E and I have same के रे भाइ? फेज डिफरेन्स इन के रे भाइ? कस्तो circuit? In purely resistive circuit, CKT होइन त भाइ? जस्तै कि यहाँ प्लस फाइ अथवा माइनस फाइ आयो भने चाहिँ अर्को केस हुन्छ। अब यहाँ केही आएको छैन भाइ होइन? हामीले स्टार्ट गरेको नि ओमेगा टीबाट आएको पनि ओमेगा टी नै छ नि त भाइ होइन? उस्तै उस्तै छ दुइटै। सो they have के रे भाइ?
हजुर।
सेम फेज डिफरेन्स है। अब यसलाई हामीले दुईवटा डायग्राममा देखाउनुपर्छ। एउटा छ फेज डायग्राम, भेरी इजी है। खालि तिमीले अब हजुर भन त,
सर, हाम्रो कि भी नटबाट निकाल्नु भएको छ?
एउटै कुरा हो भने
त्यो दुइटै एउटै हो।
तिमीले V equals to V naught गर्न मात्र हो भने त्यो होइन, ठिक छ। अनि तिमीले यसलाई नि डाइरेक्टली है डिभाइडिङ बाई are गरे नि हुन्छ है। यसरी आर गरिदेऊ, आर गरिदेऊ, I equals to I naught यसरी नै आउँछ। अब के गरेको छ पनि तिम्रोमा?
त्यही गर्नुभएको छ।
ल त्यही गर, Not a problem होइन भाइ। जसरी गरे नि हुन्छ कि आउनु चाहिँ बुझ्नु पऱ्यो, अरू मलाई प्रब्लम भएन। ल अब हेरौँ त, अब हामीले यसलाई सिम्पली देखाउनु पर्दा के देखाउँछौँ भने भाइ एउटा ओरिजिन बनाइदिउँ है। फेजर डायग्रामको लागि सिम्पल एउटा यसरी एउटा लाइन तानिदेऊ। अब यहाँ के भएको छ त भन्दाखेरि भाइ करेन्ट र भोल्टेज सेम फेजमा छ होइन त। सो सिम्पली राइट यसरी यसरी आई र E are in the same phase है। यदि 90 डिग्रीको फरक छ भनेदेखि हामी यसरी गर्छौँ भाइ, यसमा यसले लिड गर्छ, यसले ल्याग गर्छ। अब उल्टोबाट लेख्यो भने फेरि यसले लिड गर्छ, यसले ल्याग गर्छ भने अहिले अर्कोमा गरौँला है, अर्को सर्किटमा आउँछ अहिले। अहिले यति बुझ। सो यसमा के छ, आइरहेको सेम फेज छ, सो सँगै सँगै हात समातेर जान्छ भाइ, यस्तो हुनु पऱ्यो नि त होइन भाइ। ल अब यसको वेभ साइकल डायग्राम हेरौँ। अब यसो भित्रभित्र खुसी भइरहेको छ किन हो। अब यहाँ हेर, हामीसँग छ अल्टरनेटिङ करेन्ट अथवा अल्टरनेटिङ इएमएफ ई छ, अनि हामीसँग यहाँ टाइम छ। अब यसको ग्राफ हेरौँ एकचोटि। ल मेरो हातले चाहिँ के गर्ने हो भन्ने भइरहेछ भाइ, यहाँ एकदम गाह्रो हुन्छ क्या यसमा लेख्न चाहिँ, यसरी चित्र कर्भहरू बनाउनु चाहिँ मलाई। ल ठुलै भयो है, बनाउँदा चाहिँ आज क्लास सकिला जस्तो यार। ल यस्तो बनाइदिउँ एउटा, अर्को पनि सँगै। ओ my God, ल यस्तै बनाइदिएँ। अब सकिनँ मैले योभन्दा बढी चाहिँ होइन। यो 0 भयो, यो पाई भयो, यो 2 पाई भयो। ल भाइ यहाँ हेर त, यसमा नि भाइ यो माथिको कर्भ छ देखा छ, तल कर्भ देखा छ, एउटा चाहिँ ई हो, एउटा चाहिँ आई हो, यो पनि एउटा ई हो, एउटा आई हो होइन भाइ।
अनि यिनीहरूले चाहिँ के रहेछ हेर त, सँगै पिक हिट गर्छ, सँगै पिक कम्प्लिट गर्छ। जस्तै कि देखाउनु खोजेको चाहिँ त्यो है मैले, यिनीहरूले सँगै पिक हिट गर्छ, यिनीहरूले सँगै एन्टी पिक, तलको पिक पनि सँगै हिट गर्छ भाइ, बुझ्यौ? ल यिनीहरू जोडी जस्तो भयो क्या। अब यहाँ हेर त, I Max हुँदाखेरि नि, I not हुँदाखेरि ई पनि ई म्याक्स हुन्छ, ई नट हुन्छ क्या। यो म्याक्स हुँदाखेरि यो पनि तलको नेगेटिभ होइन, म्याक्सिमम् नेगेटिभ हुँदा यो पनि म्याक्सिमम् नेगेटिभ हुन्छ, यो बुझिन्छ? अब मलाई भन त, कुन चाहिँ ई होला कुन चाहिँ आई होला? अञ्जना,
फेरि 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 भन्नु त क्वेसन।
एउटा यो भएन, यो माथि भएको, यो माथि भएको, यो भयो एउटा होइन, यो तल भएको, यो तल भएको भयो। यो कुन चाहिँ आई होला कुन चाहिँ?
तलको आई, माथिको ई।
किन कसरी?
किनकि हामीले आई भनेको त अब ईलाई पनि कुनै चिजले डिभाइड गरेको छ नि माथि त्यो इनरलाई पनि।
Okay, that's good, that's good, okay that's good होइन।
अनि त्यो भएर maybe सानो हुन्छ होला।
अब रियल लाइफ इक्जाम्पल पनि हेरौँ न। हाम्रो घरमा कति एम्पियरको करेन्ट आउँछ अरे भाइ आरएमएस? कसैलाई थाहा छ? हेलो,
हजुर सर।
कति ampere current?
छैन।
Hello ChatGPT,
छैन च्याट जिपिटी।
के खोज न कति करेन्ट आउँछ नर्मली हाउस होल्डमा भनेर, AC current.
Five हाम्रोमा।
5 रे।
हेर नर्मल हाउसमा चाहिँ 5 एम्पियर हुन्छ होइन बहिनी, तिमीले यसलाई बढाउनु मिल्छ 15 एम्पियर होइन, 20 एम्पियर, त्यो इन्डस्ट्री त्यही अनुसार हुन्छ, ठिक छ। नर्मली 5 एम्पियर, तर हामी भोल्ट कति भन्छौँ त?
240 भोल्ट।
240 अथवा 220 भोल्ट यस्तै भन्छौँ नि त होइन भाइ? हो, यो आरएमएसको भ्यालु हेर, यसको भ्यालु हेर भाइ, यसको धेरै छ, यसको धेरै छ, इको धेरै छ नि त, इआरएमएसको भ्यालु धेरै छ नि होइन भाइ योभन्दा त म्याग्निच्युडमा।
हजुर।
त्यो त्यही भएर यसको ग्राफ चाहिँ अलिक माथि हुन्छ क्या, सिम्पली ई है, आईको चाहिँ तल हुन्छ क्या। यसरी पनि भन्न मिल्छ। त्यो बहिनीले भने जस्तो डिभाइड गर्ने हो नि त ईलाई त आरले, अनि आई घटेर आउँछ। That also very good answer. Okay ल, अब अर्कोमा चाहिँ अलिक डिराइभ गर्नुपर्छ, हामी त्यसलाई चाहिँ नेक्स्ट टाइमबाट कन्टिन्यू गरौँ है त। भोलि यसलाई हामी सक्छौँ भाइ, ठिक छ।
सर।
यसलाई एकैचोटि नसकौँ, भोलि सकौँ भाइ। ल यसलाई क्लोज गरेँ मैले है त, किनकि अब यहाँ चाहिँ अलिकति डिराइभ गर्नुपर्छ। इन्डक्टरको लागि अलिकति कन्सेप्ट छ, क्यापेसिटरको लागि कन्सेप्ट छ, त्यसपछि सिरिज एलसिआर is best, अनि त्यसपछि हामीसँग के छ, क्यू फ्याक्टर हो, पावर कन्ज्युमको अलिअलि कुरा गर्नु पऱ्यो। ल यो भोलि सकिन्छ गाइज है, भोलि नछुटाउने। यसलाई मैले सेभ गरिदिन्छु अहिलेलाई। अनि के अरे यसको नाम भाइ, एसी अल्टरनेटिङ क्युरेन्ट। यसलाई अहिले एक्सेस फाइल सेभ गरौँ, भोलि पिडिएफ बनाउँ। ल फाइलै गायब, यसलाई स्टप गरौँ भाइ रेकर्डिङलाई।
के भयो?